नमस्ते सबैजनालाई र फेरि पनि तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल मिमाहाङ भ्लगमा। र सबैजना आराम कुशलै हुनुहुन्छ होला है, र म पनि ठिकै छु। सो दोस्तों, फिर से आप सभी लोगों को मेरा यूट्यूब चैनल मिमाहाङ भ्लग में हार्दिक स्वागत करना चाहता हूँ। आज मैं आप लोगों के लिए सिम्बिडियम अर्किड का जो डिजीज बैक्टीरिया होता है, वायरस होता है, उसके बारे में थोड़ा सा भिडियो लेके आया हूँ। र आज चाहिँ के भने है, अब बर्खा सुरु भइसकेको छ अहिले है, यो पानी झरी समय सुरु भइसकेको छ, रेनी सिजन सुरु भइसकेको छ है। र अहिले चाहिँ विशेष गरी अब सिम्बिडियम अर्किडको लागि एउटा रोग हुन्छ जुन चाहिँ है, जसलाई चाहिँ अब डिजिज भन्छ। यो विषयमा चाहिँ अब जति पनि हाम्रो ग्रोवर्सहरू छ है, सिम्बिडियम अर्किड जतिजनाले रोप्छ उहाँहरूलाई चाहिँ यो विषयमा थाहा नै होला। र यो रोग चाहिँ विशेष गरी बर्खामा लाग्ने गर्छ है। यसको मेन असर चाहिँ टुसामा हुन्छ, जुन चाहिँ अब टुसामा के भने टुसा यो कुहिने गर्छ, त्यो टुसालाई यसरी तान्दा चाहिँ अब फुत्तै आउँछ भनौँ न, र यसरी सुँघ्दाखेरि चाहिँ एकदमै नमिठो गनाउँछ है। र त्यो चाहिँ एकदमै डिजिज हो। र त्यसको चाहिँ अहिलेसम्म अब कुनै दबाई बनेको पनि छैन। र यसलाई चाहिँ अब आफूले नै अब केयर गर्नुपर्छ है। यसलाई कसरी हुन्छ अलिकति हल्का फुल्का रोकथाम चाहिँ गर्न सकिन्छ। र अहिले त्यो अब सुरु भइसकेको छ रोगहरू है, कतिवटा टुसामा देख्ने गरिन्छ र तपाईँहरूतिर पनि सायद छ होला, भइरहेको होला अहिले है। र यहाँनिर हाम्रोमा पनि अलिअलि अब भेट्दैछ। र आज चाहिँ यही विषयमा तपाईँहरू समक्ष है यो सानो एउटा छोटो जानकारीमूलक भिडियो प्रस्तुत गरिरहेको छु है। र त्यो रोग चाहिँ अब देखाइरहेको छु म तपाईँहरूलाई है के कस्तो हुन्छ। र भिडियोमा चाहिँ अन्तसम्म बनिरहनुहोस् होला सदा जस्तै है। किप वाचिङ, हेर्दै गर्नुहोला। यहाँनिर देख्नुहुँदैछ है, यो अब टुसै हो हैन, सेकेन्डरी आएको निक्लेको यो टुसा हो। यहाँनिर भेटिसकेको छ यो रोगले चाहिँ, यहाँ हेर्नु होला। र अब यसलाई यो पुरा कालो कालो भइरहेको छ हैन, यहाँ कालो, यहाँ माथि नै कालो देख्दैछ। र यो सेकेन्डरी प्लान्ट हो, यो चाहिँ प्रायः टुसामा नै लाग्ने गर्छ है। अब यहाँ यसरी यसलाई तान्यो भने यो फुतफुत निक्लिन्छ, यहाँ हेर्नुहोस् यी। अब यहाँ म तान्दैछु, यसरी फुतफुत आउँछ यी, हल्कै आउँछ यी। यी हेर्नुहोस्, यो पुरै कुहिसकेको छ है यी। अब यो चाहिँ रहन्छ है, यो त्यहाँबाट यति चाहिँ यो चाहिँ माथिको चाहिँ कुहिएको हुन्छ। अब यसलाई सुँघ्यो भने चाहिँ एकदमै नमिठो है, एकदमै घिनलाग्दो गनाउँछ। र यसरी अब यो डिजिजको चाहिँ यो टुसामा एकदमै यसको चाहिँ असर हुन्छ। यहाँ हेर्नुहोस् है, पुरै यसरी है कुहिसकेको छ यस्तो पाराले। र यो पहिलाको जस्तो चाहिँ अब पहिला के हुन्थ्यो भने अब जस्तो यो प्लान्टलाई भेट्यो भने चाहिँ नि, अब यो प्लान्टलाई भेट्यो होइन, यो प्लान्टलाई भेटेपछि अब यो साइडकोहरूलाई पनि सबै यो चाहिँ सर्थ्यो है। जस्तै यसको केही अलिकति अब यसलाई उयो भयो भने पनि त्यो सरिहाल्थ्यो। जसको यसलाई यसको मलहरू अब अलिकति यसलाई यहाँ लगायो भने सरिहाल्ने त्यस्तो खालको हुन्थ्यो है। जस्तै यहाँ यसलाई भेट्यो भने यो सबै अब प्रायःलाई भेटाउँथ्यो, त्यस्तो खालको हुन्थ्यो होइन। तर अहिले चाहिँ अब धेरै अलिक रोकथाम भइसकेको छ। अब यसलाई यहाँ भेटेपछि अरूलाई अब त्यो त्यति उयो हुँदैन यसको।
सर्दैन, त्यस्तो छ। अलिकति पहिलाको भएर चाहिँ अब कम्ती नै छ। र यहाँ पनि यहाँ हेर्नुहोस्, यो पनि कालो भएको छ, यो पनि त्यही हो। यी हो यस्तो हुन्छ यो डिजेस चाहिँ है। यो टुसामा चाहिँ यसको असर पर्ने गर्छ। टुसा चाहिँ मेन कुहिन्छ। अब यहाँ पनि भेटिसकेको छ है यसलाई पनि। यो मसिनो सानो टुसा आएको थियो, यो पनि सेकेन्डरी आएको थियो। यी क्लियरै आएन हौ अलिक, के भयो? यी यस्तो भइसकेको छ है, यसरी भेटिसकेको छ। र अब यो सानसानो यो चाहिँ बल्ब बढाएको प्लान्टलाई मात्रै भेटिरहेको छ है। अहिले ठुलो प्लान्टहरूलाई चाहिँ त्यति चाहिँ यसको भेटेको छैन। र म तपाईँहरूलाई त्यो देखाउँछु अहिले है, देखिहाल्यो भने ठुलो प्लान्टतिर पनि। र ठुलो प्लान्टहरूलाई चाहिँ अहिलेसम्म भेटेको छैन है, मैले सबै हेरेँ। र अझै बर्खा अब सुरु हुनु, सुरु मतलब बर्खा अझै आउनु बाँकी नै छ है। र अहिले चाहिँ हल्का अब सुरु हुँदैछ रेनी सिजन, र अझै बाँकी नै छ। अब बिचमा बा भेटिहाल्ने हो है। र अहिलेसम्म चाहिँ ठिकै छ। र यो डिजेस चाहिँ अब यसको कुनै मेडिसिनहरू दबाईहरू पनि अहिलेसम्म बनेको छैन है। यसलाई चाहिँ हामीले अब आफै रोकथाम अलिकति कन्ट्रोलहरू चाहिँ गर्न सकिन्छ। विशेष यो रोग चाहिँ अब कसरी भन्ने पहिला थियो भने चाहिँ अब हामीले जङ्गलतिरबाट पत्करहरू ल्याउँछौँ होइन, लिप मलहरू ल्याउँछौँ। त्यो लिप मलबाट चाहिँ आएको भन्ने पनि पहिला थियो कतिजनाको है, एउटा उहाँहरूको पनि थियो भनाइ। र त्यो चाहिँ कसरी भने अब त्यो पत्करतिर चाहिँ अलिकति अब ब्याक्टेरियाहरू, त्यो ढुँडी जातीयहरू के केहरू त्यस्तो जम्सहरू हुन्छ भन्ने थियो है। र त्यो हामीले अब लिएर काटेर त्यसलाई कुनै दबाईहरू पनि नलागी त्यतिकै रोप्छौँ नि त होइन, अब सबैले त्यसै गर्छ। र त्यो हुनको कारणले चाहिँ त्यो ब्याक्टेरिया अब त्यहीँ हुन्छ है, भाइरसहरू त्यो ढुँडीहरू त्यहीँ हुन्छ। र त्यो ढुँडीबाट चाहिँ बिस्तारै बिस्तारै अब त्यो रोग चाहिँ आएको भन्ने एउटा अनुमान चाहिँ थियो। र हामीले जब अब पत्करहरू ल्याउँछौँ त्यसलाई चाहिँ अब कस्तो पाराले अब गर्नुपर्ने भन्दा चाहिँ त्यसलाई अलिकति कसैले अब धुन्छ पनि अहिले है, धोएर त्यसलाई सुकाउँछ होइन। अब कतिले अब त्यो चुनाहरू अलिकति छर्किन्छ, छर्केर त्यसलाई एकछिन सुकाएर अन्त त्यसलाई मलमा मिसाएर त्यसरी रोपिन्छ अहिले चाहिँ है। र त्यो भएर पनि अलिकति कन्ट्रोल हुने चाहिँ गरेको छ, अहिले कन्ट्रोल चाहिँ भएको छ। र टोटल्ली पुरै चाहिँ अब यो रोग चाहिँ गएको छैन र अलिअलि चाहिँ छ है। र त्यसरी अब रोप्ने गर्छ कतिजनाले चाहिँ है, अलिअलि चाहिँ कन्ट्रोल भइरहेको छ। र त्यसरी नै अब तपाईँहरूले पनि गर्नु होला है, अलिक चाहिँ कन्ट्रोल हुन्छ। र विशेष हामीले अहिले बर्खाको सिजनमा अलिकति पानीबाट पनि जोगाउनु पर्ने हुन्छ अर्किडलाई, सिम्बिडियम अर्किडलाई है। कसरी कहाँबाट पानी आउँदैछ, पानी बेसी मात्रामा भइरहेको छ भने एकदमै यो रोगहरू चाहिँ छिटो लाग्ने चान्सेस हुन्छ। र त्यो भएर पनि पानीबाट पनि एउटा हामीले जोगाउनु पर्छ। र अलिकति हाम्रो चाहिँ अहिले अलिक कन्ट्रोल भएको छ। पहिला हाम्रो पनि यस्तो डरलाग्दो भेटाएको थियो यो रोगले चाहिँ है। त्यति बेला फुल चाहिँ अब एकदमै ड्याम्मै थियो घरमा, अब मजाले फुल्थ्यो, हामी अलिक सानसानै थियौँ त्यति बेला। अन्त त्यति बेला चाहिँ अचानक हाम्रो पनि भेटायो, त्यति बेला त्यो रोग एकदमै भयङ्कर थियो। अन्त भेटाउँदाखेरि चाहिँ अब एउटा प्लान्टलाई भेटाएपछि अर्कोलाई पनि सर्ने, अर्कोलाई पनि सर्ने, अर्कोलाई पनि सर्ने, सर्दै सर्दै जाँदा चाहिँ सबैलाई भेटाइसकेको थियो। त्यहाँबाट चाहिँ हटेछ खालि गमला मात्रै घोप्टेको घोप्टेको है। त्यहाँबाट चाहिँ पापालाई पनि अलिकति हरेस भएछ, अब त्यत्रो फुल मर्दा चाहिँ कस्तो चाहिँ हुन्छ मनमा होइन। अन्त त्यो भएर पापालाई पनि अलिकति हरेस भएछ, उसको मन मरेपछि चाहिँ अब त्यहाँबाट चाहिँ पापाले रोप्नु छोड्नु भएको थियो। रोप्नु छोडेको चाहिँ झन्डै 5 वर्ष जस्तो चाहिँ भएको थियो। त्यहाँबाट चाहिँ 5 वर्ष बाद चाहिँ फेरि पापाले हाम्रो हल्का पाराले अब सुरु गर्नुभयो बिस्तारी है। बिस्तारी सुरु गर्दा चाहिँ अब सुरु गर्दै गर्दै अब टाइम टाइममा भेट्यो त्यो रोगले, तर पहिलाको जस्तो चाहिँ त्यस्तो भेटेन। अन्त अलिअलि भेट्दै जाँदा चाहिँ र पनि अब त्यसको अलिकति रोकथाम चाहिँ गर्दै लग्यौँ है। र अहिले चाहिँ अब पहिलाको जस्तै भन्दा पहिलाको भन्दा पनि अब बेसी नै भएको छ फुलहरू है, राम्रै छ अहिलेसम्म चाहिँ। र तपाईँहरूले पनि त्यसरी नै अब पत्करहरू ल्याउँदा चाहिँ अलिकति त्यसलाई चाहिँ कसरी हुन्छ सुकाएर धोएर चुनासँग मिसाएर त्यसलाई कस्तो पाराले अब घरेलु अलिअलि जानेको अनुसार तपाईँहरूको पनि होला, त्यो अनुसार त्यो तपाईँहरूले मिलाएर चाहिँ त्यसरी रोपेको चाहिँ राम्रो, अलिकति त्यसले चाहिँ रोकथाम चाहिँ गर्नु सक्छ है, त्यति भए पनि अब राम्रो हो नि त। र यसरी अब हाम्रो चाहिँ गर्छ है। र अब अझै बर्खा सुरु हुनु बाँकी नै छ, अब बिचमा अलिक भेटाउँला प्लानहरूलाई, ठुल्ठुलो प्लानहरूलाई पनि है। र तपाईँहरूले पनि त्यसरी गर्नुहोला है। अलिकति तपाईँहरूको लागि यो जानकारीमूलक एउटा आजको सानो भिडियो यो। र यहाँनिर मैले हटस पनि बनाउँदैछु है, एकदमै तयारी हुँदैछ। पानी आउँछ र पानीले रोकेको रोकेको, अब काम पनि के के घरको पनि गर्नु पर्यो, यताउति के केहरू हुन्छ है, त्यो भएर यहाँ सुरु गर्दैछु मैले। र यहाँ चाहिँ अब बनिसकेपछि सिम्बिडियम अर्किडको सानसानो प्लान्टहरू राख्ने हो, साथै गोदावरीहरू पनि है राख्ने हो। यस्तो पार्कको बनाउँदैछु मैले चाहिँ। अब सबै बाँसहरू आफूले काटेर यसरी यो माथि है यसरी छानाहरू अब यो माथिको त्यो तेर्सो यस्तो हालेर त्यहाँबाट चाहिँ सेलपोलिन हाल्नुपर्छ यसलाई। बाँकी छ अझै काम डल्लै छ, अब खेताला पाउँदैन एक त है, एक्लै बिस्तारै गर्नुपर्छ। र यस्तै छ। अब आज कतिवटा रोगहरू छ है, त्यो रोगको बारेमा तपाईँहरूलाई बताउने छु जानेको भर चाहिँ। र केही तपाईँहरूको भन्नु छ भने कमेन्ट गरेर भनिदिनु होला है। र आजको यो सानो भिडियो यो सिम्बिडियम अर्किडको डिजिजको बारेमा तपाईँहरूलाई के कस्तो लाग्यो। र आजलाई चाहिँ यति नै, र हजुरहरूबाट छुट्न चाहन्छु। अब चाहिँ सबैजना एकदमै सुखी स्वस्थ रहनुहोला है। र सबैजनालाई टाटा बाई बाई।